तपस्या देखेर गणपति गुरुले भन्नुभयो, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, के को आशाले तपस्या गर्यो माघ व्रत भन्दाखेरि के भन्छ भने शिवभट्ट सती ब्राह्मणी हलैपारी नमस्कार छ, हे गणपति गुरु, हामी साह्रै गरिब भयौँ, लाउने पनि छैन, खाने पनि छैन, हजुरको सेवा गऱ्यौँ, हाम्रो बिन्ती लाग्छ भने हे गणपति गुरु नारायण राम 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 राम, हे हरि सम्पत्ति दिनुहोस्।
हामीलाई पनि सम्पत्ति दिनु।
कथै परे हामीलाई सम्पत्ति दिनुहोस्, हामी साह्रै गरिब हौँ हे गणपति गुरु भन्दा गणपति गुरुले तिम्रो तपस्या देखे म प्रसन्न भएँ, तिमीलाई सारा सम्पत्ति मैले दिएँ, तिम्रो भरिपूर्ण भइजाओस्, सारा अन्न भरान भए सुन चाँदी हिरा मोती महल दरबारले परिपूर्ण हुनेछ भनेर गणपति गुरुले भन्नुभयो र भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिमीले आजका 8 दिनको दिन मङ्गलबार पारेर यहीँ आएर मेरो पूजा आजा सारा तपस्या गर्नु, अनि मेरो अगाडि जे देखाउँला त्यो लगेर घरमा लानु र तसलामा राखेर तसले छोप्नु, 4 दिनपछि हेर्नु, सुवर्णमय सुनै सुन हुनेछ भनेर गणपति गुरुले यति भनेपछि शिवभट्ट सती ब्राह्मणले आफ्नो भन्ने महलमा नारायण राम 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 फर्के फरकै जानुभयो। आफ्नो महलमा पहिला छाक उठ्यो भने भरिपूर्ण महल भएको दरबार महल भयो। गणेशको कृपाले अन्न भण्डारमा अन्न हिरा मोती सुन चाँदी बगैँचाले परिपूर्ण भएको भइराखेको थियो। त्यसै बेला आजभन्दा भोलिभन्दा 8 दिन र मङ्गलबार आयो र स्त्री पुरुष गएर तपस्या गरे। तपस्या गर्दाखेरि गणेशजीको अगाडि साना साना लड्डु देख्नुभयो। ल्याउनु घरमा राखेर तसलाइमा राखेर तसलाई छोप्नुभयो। 4 दिनपछि हेर्दा त हे भाइ राम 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 राम, हे बाबु सुनै भएछ। सुन भइसकेपछि हर्षले सतायो शिवभट्ट सती ब्राह्मणले महल दरबारले परिपूर्ण भएको भएपछि यो बमोजिमले रहँदै थियो। त्यसै बेला अवसरमा सती ब्राह्मणे शिवभट्ट ब्राह्मण भन्नुहुन्छ दुईजना स्त्रीले, अब हाम्रो गणेशजीको प्रभावले गर्दा सारा सम्पत्ति परिपूर्ण भयो, महल दरबार आदि हिरा मोती अन्न भण्डार सुन चाँदी परिपूर्ण भयो। यति यो दुनियाँमा तपस्या दान धर्म नगरेको हुँदा यो दुनियाँमा हामी दुःख पाएर मागेर खान पर्यो। अहिले गणेशजीको कृपाले गर्दाखेरि धनधान्य परिपूर्ण भयो। अब अहिले पनि दान धर्म नगरे अर्को जुनीमा के गति होला? अब हरिहरको पूजा गर्न जाउँ भनी सामग्री लिएर अब दिव्य शिवभट्ट ब्राह्मण सती ब्राह्मणी गङ्गा स्नान गरेर हरिहरको पूजा गर्न भनिकन नारायण हे दैव गए सरासर।
सम्पत्ति नै मागे। परिपूर्ण हुँदा गणेशजीको प्रभावले तपस्याले परिपूर्ण भएको सम्पत्ति फेरि हरिहरको कृपा तपस्याबाट पनि परिपूर्ण भयो। हुँदाखेरि अमरावतीलाई थाम्न गाह्रो पर्यो सम्पत्ति। त्यो हुँदै थियो एक दिन अनिखेरि शिवभट्ट सती ब्राह्मणी दुईजना बसे। सारा परिपूर्ण भयो। हे स्वामी, सम्पत्ति त भयो, यसको रक्षा कसले गर्ने, यो कसले खाने, मरेपछि किन पानी, तिनी कोही पनि भएन। त्यस कारणले अब के गर्ने भन्दाखेरि शिवभट्ट ब्राह्मण भन्नुहुन्छ, अब गएर गणेशको तपस्या गरेर सन्तान माग्नु, यो खाने पनि चाहियो, मरेपछि काजक्रिया गर्ने पनि चाहियो भनेर स्त्री पुरुषले गएर गणेशजीको मन्दिरमा तपस्या गरे। फेरि मङ्गलबारकै दिन पारेर तपस्या गर्दा गर्दा कसरी भने गणेशजी प्रसन्न हुनुभयो र भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, मैले सम्पत्ति त दिइसकेँ मैले तिमीलाई, फेरि के को आशाले तिमीले तपस्या गर्यौ? नारायण